स्थानीय निकायको निर्वाचन सम्बन्धी छलफल गर्न बसेको सत्तारूढ दल र मधेसी मोर्चाको बैठक बिना निष्कर्ष सकियो। आ आफ्नो अडान यथावत। व्यवस्थापिका संसद बैठक माघ 7 गतेसम्मको लागि स्थगित। निर्वाचन सम्बन्धी दुई विधेयकमाथि छलफलका लागि समितिमा पठाइयो। संविधान कार्यान्वयनको लागि दलीय सहमति आवश्यक रहेको सभामुख घरती मगरको भनाई। दलहरू मिलेरै अघि बढ्ने विश्वास। पुलिस क्लब र त्रिभुवन आर्मी क्लब राजधानीमा जारी दोस्रो रुसलान कप T20 क्रिकेटको सेमी फाइनलमा प्रवेश। पुलिसबाट हिमालयन र आर्मीबाट फाइटर पराजित। र सिरियाको राजधानी दमास्कसमा आत्मघाती आक्रमण, आक्रमणमा 7 जनाको मृत्यु। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर। संविधान सभामा दर्ता भएको संविधान संशोधन प्रस्ताव, स्थानीय निकायको निर्वाचन र निर्वाचन सम्बन्धी प्रस्तुत विषयमा सहमति जुटाउन बसेको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको पहलमा प्रधानमन्त्री निवास बालुवाटारमा बिहान बसेको सत्तारूढ दल माओवादी केन्द्र, नेपाली कंग्रेस र मधेसवादी दलको बैठकमा दलहरूले आ-आफ्नै अडान राखेपछि बैठक बिना निष्कर्ष सकिएको हो। बैठकमा प्रधानमन्त्री प्रचण्डले निर्वाचन सम्बन्धी आवश्यक ऐन कानून पारितसँगै स्थानीय तहको चुनाव घोषणा गर्न मधेसी मोर्चाको सहमति मागेको बैठकमा सहभागी संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले बताउनुभयो। तर मोर्चाका नेताहरूले भने संविधान संशोधन पास नभएसम्म चुनाव घोषणा नगर्न चेतावनी दिएका छन्। त्यसैगरी संविधान संशोधन प्रस्ताव परिमार्जन गरी पेश गर्नुपर्ने माग गरेको अध्यक्ष यादवले जानकारी दिनुभयो।
टेबलमा त्यसलाई परिमार्जन गर्ने र परिमार्जन गरेर अनि पास गराउने र परिमार्जन के केमा गर्ने भन्ने कुरा चाहिँ के छ भन्दाखेरि सरकार पक्ष र मोर्चा गठबन्धनका साथीहरू बसेर एउटा समझदारी बनाउने र त्यो समझदारीका आधारमा टेबल भएको विधेयकलाई परिमार्जन गर्ने र पास गराउने।
अध्यक्ष यादवले मुलुकमा निर्वाचनको वातावरण नबनेको पनि दावी गर्नुभयो। उहाँले गैराती न्याय परिषदले 80 जना न्यायाधीश सिफारिस गरेको प्रकरण समावेशी नभएको भन्दै आपत्ति समेत प्रकट गर्नुभयो। बैठकमा संविधान संशोधन प्रस्ताव, निर्वाचन सम्बन्धी विधेयकको बारेमा कुराकानी भएको भन्दै संसदबाट निर्वाचन सम्बन्धी विधेयक पारित भएपछि निर्वाचनको मिति तोकिने बैठकमा सहभागी गृहमन्त्री तथा नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो।
गहन छलफल हो। संविधान संशोधनलाई परिमार्जन गरेर पारित गर्ने दिशातिर अगाडि बढ्नुपर्छ भनेर मधेसी मोर्चासँग अत्यन्त राम्रो सकारात्मक छलफल भएको छ र संविधान आखिर संशोधन हुन्छ त्यो त पारित गराउनु हो। संविधान संशोधनलाई असफल गराउनु त कसैको आशय पनि छैन। त्यसलाई कसरी हामीले त्यसको लागि अगाडि बढ्ने भन्ने बारेमा नै मधेसी मोर्चा र गठबन्धनसँग राम्रो छलफल भएको छ।
चुनावका लागि शुक्रबारको बैठकबाट निर्वाचन सम्बन्धी ऐन समितिमा पठाउने र 3-4 दिनमा पारित गरेर चुनावको मिति घोषणा हुने उहाँले बताउनुभयो। संसद बैठक आउँदो माघ 7 गतेसम्मको लागि स्थगित भएको छ। आजको कार्यसूचीमा स्थानीय तह निर्वाचन सम्बन्धी दुई विधेयकमाथि छलफल तोकिएको थियो। विधेयकलाई छलफलको लागि सम्बन्धित समितिमा पठाइएको छ। बैठकमा निर्वाचनसँग सम्बन्धित विधेयक समितिमा पठाइयोस् भन्ने प्रस्ताव उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले गर्नुभएको थियो। स्थानीय तह निर्वाचन विधेयक 2073 र निर्वाचन कसुर तथा सजाय विधेयक 2073 माथि अब दफावार छलफल हुनेछ।
अब स्थानीय
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले स्थानीय तह निर्वाचन विधेयक 2073लाई दफावार छलफलको लागि समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
स्थानीय तहमाथि 16वटा र निर्वाचन कसुर तथा सजाय विधेयकमा 10वटा संशोधन परेका छन्।
को लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ स्थानीय तह निर्वाचन विधेयक 2073लाई दफार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु।
नेपाली कंग्रेसका एक सांसदले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन पुनरावलोकन हुनुपर्ने माग गरेका छन्। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा कंग्रेसका दीपक प्रसाद कुइकेलले यस्तो माग गर्नुभएको हो। उहाँले जनताको भावनालाई आत्मसात गर्दै स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन पुनरावलोकन हुनुपर्ने बताउनुभयो। उहाँले स्थानीय निर्वाचन यथाशीघ्र गराउने व्यवस्था हुनुपर्ने समेत उल्लेख गर्नुभयो।
15वटा इलाका रहेको छ। हामीहरूले 11वटा नगरपालिका बनाउनका लागि दलीय संयन्त्र मार्फत प्रस्ताव गरेर आयोगमा पठायौँ। आयोगले 9वटा मात्रै नगरपालिका गठन गरेको कुराहरू अगाडि आइरहेको छ। अहिले सुन्नमा आइरहेको छ, काठमाडौँ उपत्यकामा बस्ती बस्दै गर्दाखेरि नगर रहेको लाभडे देश शङ्करापुर नगरपालिकाको अहिले अस्तित्व मेटिने ढङ्गबाट आयोगले रिपोर्ट पेश गरेको आएको छ। त्यहाँका जनताहरू अहिले आन्दोलनमा लागिरहेको अवस्था छ। जनताहरूले त्यहाँ अहिले हाम्रो अस्तित्व समाप्त हुने भयो। हिजो उपत्यकामा बस्दाखेरि सहर बसिसकेको ठाउँमा अहिले नगरपालिका हटाएर अन्त गाभ्ने काम भइरहेको भनेर त्यहाँका जनताहरूले भनिरहेको अवस्था छ।
बैठकमा नेकपा माओवादी केन्द्रका सूर्य प्रकाश बालाराईले सरकार र विपक्षी मिलेर राष्ट्र विकासमा लाग्नुपर्नेमा जोड दिनुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका जङ्गीलाल रायले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन नसच्याए तराईमा आन्दोलन हुने चेतावनी दिनुभयो। गैराती अबेरसम्म बसेको न्याय परिषदको बैठकले उच्च अदालतका 80 जना न्यायाधीश नियुक्तिको लागि सिफारिस गरेको छ। प्रधान न्यायाधीश सुशीला कार्कीको अध्यक्षतामा बसेको परिषद बैठकले कानुन, सरकारी वकिल र न्याय प्रशासनबाट 5 जना, हालका जिल्ला न्यायाधीशहरूबाट 34 जनालाई नियुक्तिको लागि सिफारिस गरेको हो। त्यस्तै यसअघि नै पुनरावेदन अदालतहरूबाट अवकाश पाएका अतिरिक्त न्यायाधीशहरूबाट 10 जना, न्याय प्रशासनका सहसचिव सरहका सहरजिस्ट्रार र कानुन सहसचिवबाट 6 जना, कानुन व्यवसायीबाट 25 जनालाई नियुक्तिको लागि सिफारिस गरेको हो। आजबाट अवकाश पाउने सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश तथा न्याय परिषद सदस्य बैजनाथ उपाध्यायले बैठकमा उपस्थित भए पनि निर्णयमा हस्ताक्षर गर्नु भएन। नेपाल बारको सिफारिसमा न्याय परिषद सदस्य भएका रामप्रसाद सिटौला भने बैठकमा सहभागी नै हुनु भएन। नेपाल देशभक्त गणतान्त्रिक मञ्चले समाजसेवा, साहित्य, कला, सङ्गीत, पत्रकारिता लगायतका क्षेत्रमा योगदान गर्ने 40 जना स्रष्टा र सामाजिक व्यक्तित्वलाई सम्मान गरेको छ। साहित्यकार बाबा बस्नेतको कविता सङ्ग्रह युद्धको बाँसुरी र गीती एल्बम बिहानी तथा सरला शर्माको संस्मरणात्मक कृति स्मृतिका छालहरू विमोचन कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्रष्टालाई सम्मान गर्नुभएको हो। नेपाल देशभक्त गणतान्त्रिक मञ्चले आयोजना गरेको विमोचन कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले साहित्यबाट प्रेरित नभएको राजनीति र राजनैतिक उद्देश्य नभएको साहित्य लङ्गडो हुने विचार व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले आफू साहित्यप्रति रुचि राख्ने भए पनि लेख्न नसकेको बताउँदै कहिलेकाहीँ आफ्नै नेताहरू साहित्यकार बनेको देख्दा आफू पनि बनाउ बनाउ भन्ने डाहा उत्पन्न भएको अनुभूति सुनाउनुभयो।
हिजो युद्धमा हुँदा पनि साहित्य र राजनीतिको के सम्बन्ध छ, साहित्यद्वारा अभिप्रेरित नभएको, त्यसबाट प्रेरित नभएको राजनीति र राजनीतिक उद्देश्य कति पनि नभएको साहित्य, यो दुवै लङ्गडो हुन्छ भन्ने बुझाइबाट नै मैले आफूलाई यो क्षेत्रको विश्लेषणतिर लगाएँ। यद्यपि मैले साहित्य सिर्जनामा आफैलाई समर्पित गर्न सकिनँ पनि, राजनीतिको जहिले पनि चटारो, जहिले पनि हतारोमा नै मेरो जीवन अब झन्डै झन्डै उत्तरार्धतिर आइराखेकै छ। र अब मैले खालि साहित्यकारहरू, म दिननाथजीलाई कहिलेकाहीँ मैले भन्ने गरेको छु, मलाई त डाहा लाग्न थाल्यो तपाईँसँग, यो उमेरमा गएर उहाँले फेरि साहित्य सिर्जना गर्न थाल्नुभयो र त्यसमा राम्रै पनि गर्दै हुनुहुन्छ भनेपछि एउटा प्रेरणा जस्तो पनि लाग्छ। एउटा अवस्थामा गएपछि मैले पनि साहित्य सिर्जनातिर लाग्ने पाउन सक्दो रहेछु क्यारे भने जस्तो पनि लाग्छ। कहिलेकाहीँ उहाँले हामीलाई थाहै नदिकन साहित्यतिर लाग्नुभयो भनेर चाहिँ मलाई डाहा पनि हुने गर्छ।
कार्यक्रममा स्रष्टा एवं माओवादी केन्द्रका नेता दीनानाथ शर्माले साहित्यकारहरूले साहित्यको माध्यमबाट समाज परिवर्तनमा मौलिक योगदान दिन सक्ने तर्क गर्नुभयो। शर्माले राजनीतिलाई अघि बढाउन कला साहित्यको भूमिका महत्त्वपूर्ण हुने धारणा राख्नुभयो।
व्यक्तित्वहरूलाई व्यक्तित्व विकासको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ र यो कार्यक्रमको सधैँ निरन्तरता, यस कार्यक्रमले निरन्तरता पाओस्, म यही शुभकामना दिन चाहन्छु। आज सम्मानित हुने व्यक्तित्वहरू समाजको विभिन्न क्षेत्रमा आफ्नो चाहिँ योगदान, आफ्नो क्षमता, आफ्नो योग्यता, आफ्नो कला कौशलहरू प्रदर्शन गर्नको लागि जसरी लाग्नु भएको छ, उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना सहित निरन्तर रूपमा आफ्नो क्षेत्रमा अगाडि बढ्नको लागि पनि म उहाँहरू सबैलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमै राजनीति अगाडि बढाउनु पनि साहित्य, कला, संस्कृतिको महत्त्वपूर्ण योगदान छ।
कार्यक्रममा समाजका विविध क्षेत्रमा योगदान पुर्याए बापत जयबहादुर चन्द, शान्ता श्रेष्ठ, सरला शर्मा, अस्मिता सुमार्गी, आस्था केसी, लक्ष्मी पुन, केसरी घरती मगर लगायतलाई सम्मानित गरिएको थियो। सभामुख ओनसरी घरतीले संविधान कार्यान्वयनको लागि दलीय सहमति आवश्यक रहेको बताउनु भएको छ। आज दाङको सौडियार 9 सिसहनियामा थारू पत्रकार संघ दाङको छैठौं वार्षिक समारोह एवं माघी मिलन कार्यक्रममा सभामुख घरती मगरले दलीय सहमति बिना संविधानको सफल कार्यान्वयन असम्भव रहेको बताउनुभयो। अहिलेको समय संविधान कार्यान्वयनको समय भएको भन्दै सभामुख घरतीले यो कार्यमा दलीय सहमति जुट्ने अपेक्षा व्यक्त गर्नुभयो। उहाँले थारू जाति जातीय बगैँचामा सुन्दर फूल भएको समेत टिप्पणी गर्नुभयो। उहाँले अब कुनै पनि नागरिकले खान नपाएर मर्नुपर्ने अवस्था नआउने बताउनुभयो। मुलुकको समृद्धिसँगै नागरिकले खान, बस्न, स्वास्थ्य उपचार लगायतबाट वञ्चित नहुने उहाँको तर्क छ। अब ट्विट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समावेश छन्। संवैधानिक निकायमा भएको राजनीतिक भागबण्डाप्रति रविन्द्र मिश्र ट्विट गर्छन्, अदालत, संवैधानिक निकाय, अन्य नियुक्ति सबैमा भागबण्डा, के यो राज्य तपाईहरूको पैतृक सम्पत्ति हो? तैपनि कैयौं असल मान्छे यिनकै चाकडी गर्छन्। अर्काको ईर्ष्या नगरौं, ईर्ष्याले स्वयंलाई पीडा दिन्छ भन्दै मुमाराम खनाल ट्विट गर्छन्, धुम्रपानको धुवाले जलेको कलेजोको उपचार बरु सजिलो छ, ईर्ष्याले जलेको मनको उपचार साह्रै गाह्रो। उच्च अदालतमा न्यायाधीश सिफारिसको प्रसङ्गमा ट्विटर प्रयोगकर्ता नारायण काफले ट्विट गर्छन्, सपना प्रधानलाई न्यायाधीश किन बनाउन नहुने भन्नेहरू आज नियुक्तिमा राजनीतिकरण भयो भन्छन्। 6 महिना त आफ्नो अडानमा टिक्नुहोस्, म राजनीतिकरणको विपक्षमा। नेपालको राजनीति सधैँ फोहोरी खेल भयो भन्दै प्रकाश स्वामी ट्विटरमा ट्विट गर्छन्, राजनीतिमा गुण्डा, तस्करी, डन सबैले प्रवेश पाए जस्तै राजनीतिज्ञले पनि बिस्तारै तिनैसित मिलेर ती सबै काम गर्न पाउनेछन्। ट्विटर प्रयोगकर्ता बुद्धिसागर समुद्रसँगको मनोवाद जोड्दै ट्विटरमा ट्विट गर्छन्, समुद्रले भन्यो म भित्र तिमी जस्ता अरबौं थोपाहरू छन्, मैले भने मेरा हरेक आँसुका थोपाभित्र अरबौं समुद्रहरू छन्। नेपालमा एउटा आश लाग्ने राजनीतिक दलको सधैँ अभाव भयो भन्दै नारायण अमृत ट्विट गर्छन्, धन नभएको नेता र डन नभएको पार्टीको त अनिकाल लाग्ने भो हाम्रो नेपालमा।
हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेको कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् मधेसी मोर्चाले निर्वाचन गर्न दिन्न भन्नु अराजक भएको एमाले सचिव गेवालीको भनाई। मधेसको 80 सिट जितेर देखाउन चुनौती। विद्यार्थी संगठन अनि राष्ट्रिय क्रान्तिकारी सोभियो निर्वाचनको तयारीमा जुट्यो। 5353 सदस्यीय मूल निर्वाचन परिचालन समिति गठन। राज्यको पुरातन सोच र ऐन कानुनमा रहेको अन्तर्विरोधले समस्या भएको प्रधानमन्त्रीको भनाई। पोल्ट्री व्यवसायलाई सहयोग गर्ने प्रतिबद्धता। पुलिस क्लब र त्रिभुवन आर्मी क्लब राजधानीमा जारी दोस्रो रुसलान कप T20 क्रिकेटको सेमी फाइनल प्रवेश। पुलिसबाट हिमालयन र आर्मीबाट फाइटर पराजित। र सिरियाको राजधानी दमास्कसमा आत्मघाती आक्रमणमा 7 जनाको मृत्यु। ब्रेकपछि समाचारमा स्वागत छ। नेकपा एमालेका सचिव प्रदीप गेवालीले मधेसी मोर्चाले निर्वाचन गर्न दिन्न भन्नु अराजक भएको बताउनु भएको छ। रफत संचार क्लबले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै एमाले सचिव गेवालीले मधेसी मोर्चाले लोकतान्त्रिक मूल्य मान्यता विपरीत गएर निर्वाचनमा जान्न भन्नु गलत भएको बताउनुभयो। आफूलाई मधेसको हिमायती ठान्ने मधेसी मोर्चालाई मधेसको 80 सिट जितेर देखाउन चुनौती दिँदै उहाँले 8-10 सिट जितेर आएकोले संशोधनको कुरा गर्नु अराजकता भएको बताउनुभयो। उहाँले निर्वाचनमा गएर जनताको ताजा जनादेश ल्याएर आफू अनुकूल संविधान संशोधन गर्न मोर्चालाई आग्रह समेत गर्नुभयो। निर्वाचनले नै सबैको उद्देश्य पूरा गर्ने भएकोले यसको उपयोगबाट चुके मधेसी मोर्चा इतिहासमा मात्र सीमित हुने बताउनुभयो। उहाँले संविधान कार्यान्वयनको पहिलो पाटो संशोधन नभएर निर्वाचन भएको समेत बताउनुभयो। वर्तमान समयमा निर्वाचन सबैको मिलनबिन्दु भएको र संशोधन विधेयक प्रतिपक्ष लगायतका दलहरूको विरोधको माझ पनि होहल्लामा टेबल गर्नु संसदको मर्यादाको विपरीत भएको भन्दै उहाँले मन्त्री पदको लोभमा संशोधन गर्ने रणनीतिले संसदमा द्वन्द्व बढ्ने बताउनु भएको छ। उहाँले मधेसी मोर्चाकै कारण संघीयताको बारे गलत भ्रम फैलन थालेको भन्दै नेपालमा तराई र पहाड छुट्याउने, जात जातिबीच दूरी बढाउने लगायतको काम भइरहेको आरोप लगाउनुभयो।
जस्तो भएन भने म निर्वाचन हुन दिन्न भन्ने कुरा चाहिँ यो कुनै पनि लोकतान्त्रिक चरित्र होइन। यो
सरकारले निर्वाचनको बाटो छोडी संविधान संशोधनको बहानामा देशलाई द्वन्द्वमा लान खोजिरहेको नेता गेवालीको आरोप छ। काठमाडौँ उपत्यकासहित देशभर चिसो बढेको छ। आज धेरै ठाउँमा यो वर्षकै चिसो रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावले दिउँसो पनि चिसो हावा चलेपछि देशभर नै चिसो बढेको हो। आज काठमाडौँको न्यूनतम तापक्रम बिहान यो वर्षकै कम 1.4 डिग्री सेल्सियसमा झरेको थियो। बिहिबार उपत्यकाको न्यूनतम तापक्रम 2.4 डिग्री सेल्सियस मापन गरिएको थियो। यस्तै पानी परेपछि डडेलधुरामा बिहिबार यो वर्षकै चिसो भएको छ। बिहिबार डडेलधुराको न्यूनतम तापक्रम -0.3 डिग्री सेल्सियसमा झरेको थियो। यसैगरी गएको 24 घण्टामा जिरीको न्यूनतम तापक्रम यो वर्षकै कम अर्थात् -3.8 डिग्री सेल्सियस मापन गरिएको थियो। यस्तै झापामा यस वर्षकै सर्वाधिक चिसो तापक्रम 9 डिग्री मापन गरिएको छ। हिमाली क्षेत्रमा हिमपात भएकोले देशभरि नै चिसो बढेको मौसमविद सुमन सुवेदीले बताउनुभयो। हिन्दूहरूको विभिन्न चाडपर्वमध्ये माघे संक्रान्ति अर्थात् मकर संक्रान्ति पनि एक हो। प्राय सबैले मकर संक्रान्ति मनाउने गर्छन्। मकर संक्रान्तिको दिन हिन्दू धर्मावलम्बीहरूले विभिन्न मिठो परिकार खाने प्रचलन छ। यो वर्ष शनिबारको दिन मकर संक्रान्ति भएकोले बजारमा सर्वसाधारणको आज घुइँचो देखिएको थियो।
पर्वहरूले धार्मिक, सांस्कृतिक, सामाजिक एकता तथा सद्भावलाई युगान्तर जोड्ने काम गर्दछ। नेपाल बहुधार्मिक बहुसांस्कृतिक देश भएकाले एकको आस्थालाई अर्काले स्वीकार्दै पनि आएका छन्। विभिन्न जनजाति तथा विभिन्न धर्मावलम्बीहरूले मान्ने पर्वहरू विविध भए पनि मकर संक्रान्ति अर्थात् माघे संक्रान्ति आम नेपालीहरूको पर्वको रूपमा स्थापित भइसकेको छ। विशेष गरी धार्मिक वा पौराणिक अझ भन्दा ज्योतिषीय आस्था अनुसार मकर संक्रान्तिले सूर्य वा अरू कुनै ग्रहहरू एक राशिबाट अर्को राशिमा जाने संक्रमणमयको दिन वा आस्थालाई आधार मानी व्याख्या गरेको पाइन्छ भने त्यसै दिनदेखि सूर्य मकर राशिमा प्रवेश गरी उत्तरायणतर्फ लाग्ने, दिनहरू क्रमशः बढ्ने र रातहरू छोटिने कुरामा समेत उल्लेख भएको पाइन्छ। पौराणिक व्याख्या अनुसार यस समयमा भएको मृत्युलाई अतुम्य मानिन्छ। यस प्रसङ्गलाई महाभारत कालसँग जोडेर हेर्ने हो भने भीष्मले समेत आफ्नो मृत्युवरणका लागि सूर्य उत्तरायणको समयलाई पर्खिएका थिए। खास गरी माघ 1 गते बिहानै उठी नजिक भए पवित्र नदीहरू र त्यो पनि नभए घरमै स्नान गरी पवित्र तीर्थस्थलहरूमा पूजा अर्चना समेत गर्ने गरिन्छ। यस पर्वमा धार्मिक क्षेत्रका तटहरूमा भक्तजनहरू स्नान पश्चात भजन कीर्तन समेत गर्ने गर्दछन्। यसै दिन अर्थात् माघ 1 गते नेपालको तराईका थारू समुदायका मानिसहरूले पनि विशेष पर्वका रूपमा माघी पर्व मनाउने गर्दछन्। माघी पर्वको थारू समुदायमा आफ्नो सांस्कृतिक महत्व रहेको पाइन्छ। थारू समुदायका मानिसहरूले यस पर्वलाई मोही र नरसिंहका बीचमा एक वर्षका लागि कामको सम्झौता भएको कथनका रूपमा पनि लिने गर्दछन्। यसरी मोही र नर्सलिङका बीचको सम्झौता त्यसै दिनबाट समाप्त हुने हुँदा यो अर्को पुनर्नवीकरणको आधारका रूपमा समेत उल्लेख हुन्छ। यस पर्वमा यस समुदायका मानिसहरूले नुहाई धुवाई गर्ने, घर लिपपोत गर्ने अनि आफ्ना मातापिताको सम्मानका लागि विभिन्न खाद्य सामग्री चुन लगाई पवित्र बनाउने, दिदीबहिनीहरूलाई दान दिँदा पुण्य प्राप्तिको विश्वास राख्ने जस्ता जनविश्वास यस पर्वमा रहिआएको छ। यसरी माघे संक्रान्ति विभिन्न पर्वहरू जस्तै आपसमा मित्रता कायम गर्ने एक पर्व हो। पर्वहरूमा खाइने खाद्य पदार्थहरूले पनि आफ्नै प्रकारको महत्त्वलाई प्रस्तुत गर्दछ। उदाहरणका रूपमा माघे संक्रान्तिमा खाइने तिलजन्य पदार्थको तेलले मालिस गर्नु, तिलको लड्डु खानु, पितृलाई तिलयुक्त जल तर्पण गर्नु, तिलको हवन गर्नु र यी यस्ता कुराहरूले वैज्ञानिक तथा प्राकृतिक दुवै दृष्टिमा अहम भूमिका खेलेको छ। त्यसैले यस्ता सामग्री किन्नको लागि बजारमा आम मानिसको खुइचो देखिन्थ्यो। मकर संक्रान्तिको अवसरमा सामग्री निकै महँगोमा बिक्री भएको थियो। अरू बेला 60 रुपियाँ पाइने तरुल शुक्रबार बजारमा 200 रुपियाँमा किनबेच भएको छ भने तिलको लड्डु किलोको 300 रुपियाँ, सक्खरखण्ड 100 रुपियाँमा बिक्री भएको व्यापारीको भनाइ छ।
किलोको 100 रुपियाँ, 200 रुपियाँ, 550 झन् पनि छ, हेरी हेरी हुन्छ। अब माघ सङ्क्रान्ति यो नभए त माघ सङ्क्रान्ति मान्नै मान्ने नि त, यही चाहिने तरुल हो, वर्षको एकचोटि आउने।
विशेष गरी अब यहाँ ग्राहकहरूले सबै तरुल पनि लाने गर्नुभएको छ, चाकु तिलदेखि लिएर सबै लाने गर्नुभएको छ। चाकुको अब हेरी हेरी हुन्छ, टोखाको चाकु छ, 2-3 थरीको चाकु आउँछ, त्यसमा अब टोखाको भयो भने अलिक महँगो हुन्छ, अर्को भयो भने अलिक सस्तो हुन्छ।
अनि तिलको लड्डुहरू चाहिँ कसरी?
तिलको लड्डुको अब प्याकेटको 60-50 हेरी हेरी हुन्छ।
जुन भए पनि यी सबै नेपालीहरूका पर्व हुन्। यी पर्वहरूका विश्वासहरू जीवन्त छन्। पर्वहरूका विश्वास हाम्रा आस्थाहरू जीवित रहन्छन्। त्यसैले सबै पर्वहरूको महत्त्वलाई प्राथमिकता दिँदै अगाडि बढ्नु नै आजको आवश्यकता हो। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Sonisa Paudel, Kathmandu.
Traffic प्रहरी महाशाखालाई एनएमबी ब्याङ्कले ड्रोन हस्तान्तरण गरेको छ। एक कार्यक्रमका बीच एनएमबी ब्याङ्कका कार्यकारी अधिकृत उपेन्द्र पौडेलले ट्राफिक प्रहरी महाशाखा बगीखानाका ट्राफिक प्रहरी प्रमुख प्रकाश अर्याललाई ड्रोन हस्तान्तरण गर्नुभएको हो। महाशाखाका प्रमुख अर्यालले ट्राफिक महाशाखाले राजधानीको ट्राफिक जाम, सवारी साधनको चाप र त्यसको व्यवस्थापनमा सहयोग पुर्याउने दावी गर्नुभयो। हस्तान्तरण गरिएको ड्रोनको मूल्य 2,20,000को रहेको ब्याङ्कले जनाएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद धनराज गुरुङले संविधान संशोधन विधेयक संविधान विपरीत भएकोले यसलाई पारित गर्न नहुने बताउनु भएको छ। एबीसी न्युजको नियमित टक सो एबीसी वाचमा कुरा गर्दै नेता गुरुङले संविधान संशोधन विधेयकको संघीयताको सीमा हेरफेर सम्बन्धी बुँदा गैर संवैधानिक भएकोले यो बुँदालाई थाँती राखेर अघि बढ्नुपर्ने बताउनुभयो। संविधानको धारा 274 को उपधारा 4 अनुसार प्रदेश सभाको अनुपस्थितिमा संघीयताको सीमा हेरफेर गर्न नमिल्ने भएकोले यो बुँदालाई थाँती राखेर राजनैतिक निकास खोज्नुपर्ने उहाँको भनाइ छ। संघीयताको सीमा हेरफेर बुँदालाई संसदमा मत विभाजन गरे आफूले फ्लोर क्रस गरेर भए पनि विधेयकको विपक्षमा मतदान गर्ने उहाँको भनाइ छ। उहाँले सरकारले संसदमा टेबल गरेको संविधान संशोधन विधेयक नेपाली कंग्रेसको आधिकारिक निर्णय नभएको दावी समेत गर्नुभयो। स्थानीय युवा तथा अगुवा समाजसेवी बब्लु शुक्लाले मर्चवारका विपन्न वर्गलाई कम्बल वितरण गर्नुभएको छ। मर्चवारको असुरैना गाविसका स्थायी बासिन्दा समाजसेवी शुक्लाले थुमहवा, पिपरहवा र असुरैना गाविसका 500 जनालाई कम्बल वितरण गर्नुभएको हो। विपन्न वर्गका मर्चवारवासीलाई जाडो महिनामा चिसोबाट जोगाउन कम्बल वितरण गरेको शुक्लाले बताउनुभयो। उहाँले सरकारको मुख ताक्नु र गाली गर्नुभन्दा पनि आफैले गाउँको लागि केही गरौँ भन्ने आशयले न्यानो कम्बल वितरण गरेको बताउनुभयो। रूपन्देहीको पिछडिएको रूपमा पहिचान रहेको मर्चवारमा कम्बल पाएपछि स्थानीय हर्षित भएका छन्। वितरण कार्यक्रममा बोल्दै इलाका प्रहरी कार्यालय मर्चवारका प्रमुख उदय सिंह सिजापतिले स्थानीय युवाहरूले यसरी नै गाउँ विकास र समाजसेवाको भावना लिएर अगाडि बढे समाजमा परिवर्तन आउन धेरै समय नलाग्ने टिप्पणी गर्नुभयो। गृह सचिव लोक दर्शन रेग्मीले सरकारी कर्मचारीहरूको आचरणमा सुधार हुनुपर्ने बताउनु भएको छ। सशस्त्र प्रहरी बल गुल्म पाल्पाको नवनिर्मित भवन उद्घाटन गर्दै गृह सचिव रेग्मीले सरकारी कर्मचारीको बानी व्यवहार राणाकालीन हाकिम मुखियाको जस्तो रहेकोले आचरणमा व्यापक सुधारको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले सरकारी कर्मचारीले सेवाग्राहीलाई नमस्कार गरी आदर सत्कार गर्नुपर्नेमा सेवाग्राहीले नमस्कार गर्दा समेत नफर्काउने संस्कार रहेको बताउनुभयो। गृह सचिव रेग्मीले आफू पनि कर्मचारीभन्दा अन्य समयमा नागरिक हुँ भनी कर्मचारीलाई आचरण सुधार गरेर सेवामुखी बन्न आग्रह गर्नुभयो। कार्यक्रममा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले हरेक नेपालीको जीवधनको सुरक्षा गर्न प्रहरी सधैँ क्रियाशील रहेको बताउनुभयो। देशमा आइपर्ने जस्तोसुकै सुरक्षा चुनौती सामना गर्न नेपाल प्रहरी सक्षम रहेको समेत उहाँले बताउनुभयो। भूमि सुधार तथा व्यवस्था मन्त्री विक्रम पाण्डेले संसद खुलेको एक महिनाभित्र सुकुम्बासी समस्या समाधान हुने बताउनु भएको छ। चितवनको रत्ननगरमा आयोजित भूमिहीन र सुकुम्बासी अव्यवस्थितहरूको सुरक्षित बसोबास सम्बन्धी समस्या र समाधान विषयक भेलालाई सम्बोधन गर्दै मन्त्री पाण्डेले सुकुम्बासी समस्या समाधानको लागि छुट्टै ऐन बनाएर कार्यान्वयनमा लैजान आफूले तीव्रताका साथ काम थालेको बताउनुभयो। मन्त्री पाण्डेले वास्तविक सुकुम्बासीलाई गाउँमै पुगेर लाल पूर्जा वितरण गर्ने पनि बताउनुभयो। नेपाल सुकुम्बासी सुधार समिति रत्ननगर र आकृति महिला बचत तथा ऋण सहकारीको आयोजनामा भएको कार्यक्रममा सुधार समितिका कोषाध्यक्ष हरि नेपालीले सुकुम्बासीको समस्या समाधानको लागि विभिन्न माग राख्दै ज्ञापन पत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले संसद सुचारू हुन साथ लाल पूर्जा दिने ऐन संसदमा पेश गरिने बताउनुभयो। समाचारको क्रम जारी छ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। राज्यको पुरातन सोच र ऐन कानुनमा रहेको अन्तर्विरोधले समस्या उत्पन्न भएको प्रधानमन्त्रीको भनाई। पोल्ट्री व्यवसायलाई सहयोग गर्ने प्रतिबद्धता। पुलिस क्लब र त्रिभुवन आर्मी क्लब राजधानीमा जारी दोस्रो रुसलान कप T20 क्रिकेटको सेमिफाइनल प्रवेश। पुलिसबाट हिमालयन र आर्मीबाट फाइटर पराजित। र सिरियाको राजधानी दमास्कसमा आत्मघाती आक्रमण, 7 जनाको मृत्यु। ब्रेकपछि समाचारमा स्वागत छ। अब बिजनेस न्युज। पोल्ट्री व्यवसाय नेपालमा पछिल्लो समय आशा लायक र आत्मनिर्भरताको बाटोमा अगाडि बढेको क्षेत्र हो। अब एकाध बाहेक नेपाल पोल्ट्री व्यवसायमा आत्मनिर्भर भइसकेको छ भन्दा फरक नपर्ला। तर यो व्यवसायको लागि आवश्यक पर्ने दाना विदेशबाट आयात गर्नुपर्ने तथा बेला बेलामा बर्ड फ्लू रोगको संक्रमण दोहोरिरहँदा समस्या मुक्त भने हुन सकेको छैन।
नेपालमा पोल्ट्री व्यवसाय निकै फस्टाउँदो गतिमा छ। नेपाल कुखुराको मासुमा आत्मनिर्भर भइसकेको छ भने अन्डामा पनि आत्मनिर्भर हुने दिशामा अगाडि बढेको छ। त्यसैले यो व्यवसायप्रति सबैले सकारात्मक सोच राख्न थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नाकाबन्दी, भूकम्प जस्ता अनेकौं समस्या झेलेर पनि देश र जनताका लागि पोल्ट्री व्यवसायका तर्फबाट भएको योगदानको प्रशंसा गर्दै आत्मनिर्भर बन्नका लागि व्यवसायले गरेको प्रयासलाई अन्य क्षेत्रले पनि अनुसरण गर्नुपर्ने बताए। राज्यको पुरातन सोच र ऐन कानुनमा रहेको अन्तर्विरोधले उद्योग व्यवसायलाई आधुनिकीकरणमा जान चुनौती खडा गरिरहेको भन्दै उनले कृषि र पशुपन्छी व्यवसायलाई आधुनिकीकरण गर्न नीतिगत सुधारमा सरकारले अब विशेष ध्यान दिने आश्वासन समेत दिए।
र पछिल्लो पटक अझ संविधान घोषणा र नाकाबन्दीको स्थितिसम्म आउँदा चाहिँ सबभन्दा बढी चाहिँ प्रत्यक्ष रूपले नकारात्मक असर पर्ने क्षेत्र पनि यो पोल्ट्री व्यवसायको क्षेत्र नै हो। त्यसलाई पनि तपाईहरुले झेल्नुभयो र यहाँसम्म ल्याउनु भयो। त्यसको लागि म विशेष रूपले तपाईहरुलाई धन्यवाद दिन चाहन्छु र आउने दिनमा तपाईहरूको चाहिँ लगन, तपाईहरूको चाहिँ मेहनतबाट अन्य व्यवसायहरूले पनि सिक्नेछन् भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले पोल्ट्री व्यवसाय क्षेत्रलाई आयकर छुट र टहरा निर्माण लगायतमा सहुलियत दिने घोषणा भएको विषयलाई कार्यान्वयन गर्न सरकार गम्भीर रहेको पनि बताए। पशुपन्छी विकास मन्त्रालयका सचिव श्यामप्रसाद पौडेलले व्यावसायिक रूपमा अघि बढ्न सकेको खण्डमा देशलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उदाहरण पोल्ट्री व्यवसायले प्रस्तुत गर्न सफल भएको बताए। नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष गुणचन्द्र विष्टले व्यवसाय सञ्चालन गर्न राज्यबाट अनुदान सहयोग र अनुकूल नीति भएमा आम नागरिकलाई अझै सस्तो मूल्यमा मासु र अन्डा उपलब्ध गराउन सकिने बताए। रोगको पहिचान र निदान मुख्य चुनौतीको रूपमा रहेको पोल्ट्री व्यवसायलाई दानाको रूपमा मकै, भटमास, पिना मात्रै विदेशबाट वार्षिक 15 अर्बको आयात गर्नुपर्ने बाध्यता रहेको विष्टको भनाइ छ।
अप्ठ्यारामा पशुपन्छी औषधि ऐन लगायतका अन्य पर्याप्त ऐन तथा नीति नहुनु, भइरहेका नीतिहरू पनि लागू नहुनु एकातिर मुख्य समस्या हुन् भने राज्यले अति संवेदनशील कृषि उद्योग तथा राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रका उद्योग भन्ने पनि सो अनुसार कुनै सुविधा नहुनु लगायतका अन्य समस्याहरू छन्। बजेट भाषणमा सम्बोधन भएका कुराहरू जस्तै ब्याजमा 5% सब्सिडी तथा चितवन र धादिङ जिल्लाहरूलाई कुखुरा पालनको विशेष क्षेत्र घोषणा गरी विशेष सुविधा प्रदान गरिने कुरा लगायतका थुप्रै विषयहरू हालसम्म पनि लागू नहुनु अर्को विडम्बना छ।
उत्पादनको क्षेत्रमा नेपालमा पोल्ट्री एकमात्र प्रतिस्पर्धी व्यवसायको रूपमा विकास हुँदै आत्मनिर्भर बन्ने बाटोमा अग्रसर भइरहेको छ। 2056 सालबाट व्यावसायिक रूपमा अघि बढेको पोल्ट्री व्यवसायले कुल ग्राहस्थ उत्पादनमा 35% योगदान दिँदै आएको छ। यो व्यवसायमा हाल 1,50,000 किसान संलग्न रहेका छन्, जसबाट वार्षिक कुखुराको मासु 10 करोड 79 लाख केजी र अन्डा मासिक 22 लाख उत्पादन हुँदै आएको छ। आत्मनिर्भरतातर्फ अगाडि बढिरहेको तथा 15,800 किसान प्रत्यक्ष संलग्न रहेको पोल्ट्री व्यवसायलाई प्रवर्धन गर्न सरकारले विशेष ध्यान दिनु जरुरी छ। ABC reporter BP Pokharel, Kathmandu.
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले मुलुककै आर्थिक राजधानीको रूपमा रहेको वीरगञ्जको विकासको लागि आफू तदारुकताका साथ लाग्ने बताउनु भएको छ। मुलुककै जेठो उद्योग वाणिज्य सङ्घ वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 41औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री लेखकले वीरगञ्जको विकास बिना नेपालको विकास सम्भव नरहेको बताउनुभयो। मन्त्री लेखकले नेपाल भारतको सहयोगमा निर्माण हुन लागेको करिब 800 किलोमिटरको हुलाकी राजमार्गको विषयमा भारत सरकारसँग कुरा गरी छिट्टै अगाडि बढाउने बताउनुभयो। कार्यक्रममा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रदीप केडियाले काठमाडौँमा लोडसेडिङ अन्त्य गरेको हवाला दिई केही दिन पहिले वीरगञ्ज आएका ऊर्जा मन्त्री जनार्दन शर्माले वीरगञ्ज क्षेत्रमा विद्युत काट्दैन भनेको दिनदेखि नै यस क्षेत्रमा लोडसेडिङ सुरु भएको बताउनुभयो। वार्षिक साधारण सभामा एबीसी न्युजका वीरगञ्ज ब्युरो प्रमुख शेखर छतकुली सहितका सञ्चारकर्मीलाई सम्मान समेत गरिएको थियो। सातौं पोखरा महोत्सव आजदेखि पोखराको अमरसिंह चौरमा सुरु भएको छ। माघ 10 गतेसम्म सञ्चालन हुने महोत्सवको उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले उद्घाटन गर्नुभयो। महोत्सवको उद्घाटन गर्दै मन्त्री महराले मेला महोत्सव आर्थिक समृद्धिको वाहक भएको बताउनुभयो। उहाँले स्थानीय लगानीको प्रवर्धन गरी केन्द्रीय लगानीलाई आकर्षण गर्नुका साथै राजनैतिक दललाई विकासतर्फ ध्यान दिन यस्ता महोत्सवले भूमिका खेल्ने बताउनुभयो। मन्त्री महराले महोत्सवको आयोजना गरेर युनाइटेड क्लबले पोखरामा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको भन्दै राम्रो काममा निरन्तर लागे राम्रो प्रतिफल आउने बताउनुभयो। महोत्सवको उद्घाटन पूर्व रङ्गशाला गेटबाट सुरु भएको झाँकी तथा र्याली रङ्गशाला, इन्द्रचोक, बुद्धचोक, उत्तम चोक, अमरसिंह चोक हुँदै महोत्सव स्थल अमरसिंह चौरमा पुगेको थियो। नेपालस्थित बङ्गलादेशी दूतावासको आयोजनामा यही माघ 4 गतेदेखि काठमाडौँमा तेस्रो बङ्गलादेश प्रदर्शनी मेला 2017 हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर नेपालका लागि बङ्गलादेशकी राजदूत मासफी बिन्ते शाम्सले प्रदर्शनी मेलाको तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँले बङ्गलादेशमा उत्पादन भएका वस्तुको नेपाली बजारमा परिचित गराउने र नेपालीले पनि स्वदेशी उत्पादनलाई प्रदर्शनीमा राखिने बताउनुभयो। प्रदर्शनी माघ 4 गतेदेखि माघ 8 गतेसम्म भ्रिकुटी मण्डपमा सञ्चालन हुने आयोजकले जनाएको छ। 5 दिनसम्म चल्ने मेलामा आगन्तुकले बिहान 10 बजेदेखि 5 बजेसम्म अवलोकन तथा सामान खरिद गर्न पाउने आयोजकले बताएको छ।
Do not even know what we are producing. So that is the whole idea, to let people Quality ceramic ware, there are high quality bathroom fittings, there are plastic goods, processed food. Nepal is importing all these products from many other countries. You are importing from Argentina, Thailand, Brazil, So far away places.
Italy.
And Bangladesh is only 37 kilometers away. So I think it will be very competitive for Bangladesh to export to Nepal.
मेलाको व्यवस्थापकमा synthesis exhibition and events प्राली नेपाल र युटन इभेन्ट्स अर्गनाइजेसन बङ्गलादेश रहेका छन्। अब स्पोर्ट्स न्युज। विभागीय टोलीहरू नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब राजधानीमा जारी दोस्रो रुसलान कप T20 क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेका छन्। आज भएको क्वार्टर फाइनलमा पुलिसले हिमालयन व्हाइट हाउस कलेज र आर्मीले रोयल पिसी फाइटरलाई पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको हो। किर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा भएको पहिलो क्वार्टर फाइनलमा सुनिल धमलाले अर्धशतकीय पारी खेलेपछि पुलिसले हिमालयनलाई 8 विकेटले पराजित गर्यो। हिमालयनले दिएको 99 रनको लक्ष्य पुलिसले 13 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। पुलिसको जितमा सुनिल धमलाले अभिजित 60 रन बनाए। यस्तै आरिफ शेखले 27 रन जोडे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हिमालयनले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 98 रन जोडेको थियो। हिमालयनका लागि हसिम अन्सारीले 33 तथा प्रणित थापा मगरले 23 रन जोडे। पुलिसका ललित भण्डारी र दिपेन्द्र ऐरीले 2-2 विकेट लिए। काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरको आयोजनामा जारी प्रतियोगिता अन्तर्गत त्रिवी क्रिकेट मैदानमा भएको दोस्रो क्वार्टर फाइनलमा आर्मीले पीसी फाइटरलाई 10 विकेटले पराजित गर्यो। पीसीले दिएको 46 रनको झिनो लक्ष्य आर्मीले मात्र 4 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। आर्मीका सागर पुन 36 रनमा अभिजित रहँदा सोमपाल कामी 3 रनमा अभिजित रहे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पीसी फाइटर 17 ओभरमा अल आउट हुँदै 45 रनमा समेटिएको थियो। आर्मीका बलर चम्किएको खेलमा पीसीका विजय सुनारले 11 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। आर्मीका अविनाश कर्णले 4 तथा सोमपाल कामीले 3 विकेट लिए। अब इन्टरनेसनल न्युज। सिरियाको राजधानी दमास्कसमा भएको आत्मघाती आक्रमणमा कम्तीमा 7 जनाको ज्यान गएको छ। आक्रमणमा केही व्यक्ति घाइते भएका छन्। त्यस क्षेत्रमा केही मन्त्री र उच्च सरकारी अधिकारीको बसोबास रहेको बीबीसीले जनाएको छ। उता समाचार संस्था एएफपीका अनुसार भने ती अधिकारीको बसोबास क्षेत्रभन्दा केही पर उच्च सुरक्षा रहेको ठाउँमा आक्रमण भएको बताइएको छ। आक्रमणमा परी घाइते भएका केहीको अवस्था गम्भीर रहेकोले ज्यान गुमाउनेको संख्या बढ्ने बताइएको छ। अब मौसम। आज सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त साँझ 5:29 भयो। भोलि सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:30 हुनेछ। आज राति केही उच्च पहाडी भूभागमा हिमपातका साथै केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 1 देखि 3 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 15 देखि 17 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 60% मापन गरिएको छ। अब एबीसी न्युजको अन्त्यमा टप स्टोरिज फेरि एकपटक। संविधान संशोधन प्रस्ताव तथा स्थानीय निकायको निर्वाचन सम्बन्धी छलफल गर्न बसेको सत्तारूढ दल र मधेसी मोर्चाको बैठक बिना निष्कर्ष सकियो। आ आफ्नै अडान यथावत। व्यवस्थापिका संसद आउँदो माघ 7 गतेसम्मको लागि स्थगित। निर्वाचन सम्बन्धी दुई विधेयकमाथि छलफलको लागि समितिमा पठाइयो। संविधान कार्यान्वयनको लागि दलीय सहमति आवश्यक रहेको सभामुख घरतीको भनाई। दलहरू मिलेरै अघि बढ्ने विश्वास व्यक्त। पुलिस क्लब र त्रिभुवन आर्मी क्लब राजधानीमा जारी दोस्रो रुसलान कप T20 क्रिकेटको सेमी फाइनलमा प्रवेश। पुलिसबाट हिमालयन र आर्मीबाट फाइटर पराजित। र सिरियाको राजधानी दमास्कसमा आत्मघाती आक्रमण, आक्रमणमा परी 7 जनाको मृत्यु। एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन abctvlive.com मा हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान भने जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।